टेकुको फोहोर सङ्कलन केन्द्रमा यति बेला फोहोर सकिएको छ दर्शकवृन्द। साँच्चीकै यो सुन्दा धेरैलाई आश्चर्य पनि लाग्न सक्छ, तर आश्चर्य भने यहाँहरू नमान्नु होला पनि भन्न चाहन्छु। विशेष गरी काठमाडौँ महानगरपालिकामा स्वतन्त्र रूपमा आएका मेयर बालेन्द्र शाह आइसके पछाडि बालेन्द्र शाहप्रति भने ठुलो एउटा चुनौतीको रूपमा थियो यो फोहोर व्यवस्थापन। हुन त फोहोर व्यवस्थापन अहिले नै सकिसकेको भने छैन, तर अहिले जुन जसरी टेकुमा थुप्रिएको फोहोर उनको लागि सबैभन्दा ठुलो चुनौतीको विषय पनि थियो र आज भदौ 2 गतेबाट फोहोर व्यवस्थापन गर्न थालेको 20 दिनमा भने महानगरपालिकाले झन्डै 1100 ट्रक फोहोर बन्चरेको ल्यान्डफिल साइटमा व्यवस्थापन गरिसकेको छ र आज हामी जहाँ उभिरहेका छौँ यस स्थानमा भने फोहोर एकदमै कम मात्रामा, अझै भनौँ सकिसकेको छ भन्न पनि चाहन्छु। तर विगतलाई हेर्ने हो भने दर्शकवृन्द, यस ठाउँमा फोहोरको निकै ठुलो पहाड नै जस्तो देख्न सक्नुहुन्थ्यो। तर आज स्वतन्त्र रूपमा आएका मेयर बालेन्द्र शाह र उनका टिमका र कर्मचारीहरूको कारण यति बेला यो टेकुको फोहोर सङ्कलन केन्द्रमा फोहोर भने यति बेला विस्थापित नै भइसकेको अवस्था छ दर्शकवृन्द। 25 वर्षभन्दा लामो समय फोहोरमा भएको राजनीति यति बेला महानगरपालिकाका मेयर बालेन्द्र शाहले सदाको लागि अन्त्य गरिदिएका छन् दर्शकवृन्द। हो, काठमाडौँ महानगरपालिकाको विशेष गरी सबैभन्दा ठुलो समस्याको रूपमा हेरिएको फोहोर व्यवस्थापन भने सदा सदाको लागि अन्त्य गर्ने दाउमा अथवा अन्त्य गर्ने जोडमा छन् मेयर बालेन्द्र शाह। यो दैनिकमा आएका फोहोरहरू बाहेक अरू भने यति बेला काठमाडौँ महानगरपालिकाले सङ्कलन गर्ने टेकुको फोहोर सङ्कलन केन्द्रमा अरू फोहोर भने देख्न पाइँदैन दर्शकवृन्द। सामान्यतया अरू बेलामा यो गाडीहरू पार्किङ गर्ने समेत स्थान हुँदैन थियो भनेर यहाँका कर्मचारीहरूले हामीलाई जानकारी गर्नुभएको छ दर्शकवृन्द। र यहाँले देख्न पनि सक्नुहुन्छ जो यहाँ अहिले भएको खाली ठाउँ जहाँ चाहिँ एकदमै खाली देख्न सक्नुहुन्छ, जुन चाहिँ फोहोरकै कारण यो ठाउँमा पार्किङ पनि गर्न नसक्ने अवस्था हुन्थ्यो भनेर कर्मचारीहरूको भनाइ पनि छ दर्शकवृन्द। गत चैतको 18 गतेबाट रोकिएको फोहोर भने भदौको 2 गतेबाट उठ्न थालेको थियो। रात दिन नभनिकन यहाँका कर्मचारीहरूले सो फोहोरलाई आज भदौको 25 गतेसम्म आइपुग्दा फोहोरलाई भने सकाउन सफल भएका छन्। दर्शकवृन्द, यति बेला गत चैतको 18 गतेबाट रोकिएको काठमाडौँ महानगरपालिकाको फोहोर अर्थात् टेकुको यो सङ्कलन केन्द्रमा रोकिएको फोहोर भने आज भदौको 25 गतेसम्म आइपुग्दा सकिएको छ दर्शकवृन्द। यति बेला महानगरपालिकाको फोहोरको विषयलाई लिएर धेरै किसिमका चर्चाहरू हुने गरेको छ। यति बेला मेरो पछाडि यो दृश्यमा देख्न सक्नुहुन्छ दर्शकवृन्द, जुन चाहिँ टेकुको फोहोर सङ्कलन केन्द्र हो, जहाँ चाहिँ निकै धेरै फोहोर थुप्रिने गर्थ्यो। अझै भनौँ चैतदेखि 9900 मेट्रिक टन फोहोरको थुप्रो यस ठाउँमा लाग्ने गरेको थियो दर्शकवृन्द। हामीले काठमाडौँ महानगरपालिकाको विशेष गरी फोहोरसम्म सम्बन्धित त्यस्ता विभिन्न भिडियो रिपोर्टहरू यहाँहरूमा प्रस्तुत गर्ने क्रममा भने आज भने एउटा निकै फरक भिडियो रिपोर्ट यहाँहरूमा प्रस्तुत गरिरहेका छौँ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। फेरि पनि अर्को एउटा विशेष भिडियो रिपोर्टको साथमा उपस्थित भइसकेको छु म मिलन सिंह। 25 वर्षभन्दा लामो समय फोहोरमा भएको राजनीति यति बेला महानगरपालिकाका मेयर बालेन्द्र शाहले सदाको लागि अन्त्य गरिदिएका छन् दर्शकवृन्द। हो, काठमाडौँ महानगरपालिकाको विशेष गरी सबैभन्दा ठुलो समस्याको रूपमा हेरिएको फोहोर व्यवस्थापन भने सदा सदाको लागि अन्त्य गर्ने दाउमा अथवा अन्त्य गर्ने जोडमा छन् मेयर बालेन्द्र शाह। गत चैतको 18 गतेबाट रोकिएको फोहोर भने भदौको 2 गतेबाट उठ्न थालेको थियो। रात दिन नभनिकन यहाँका कर्मचारीहरूले सो फोहोरलाई आज भदौको 25 गतेसम्म आइपुग्दा फोहोरलाई भने सकाउन सफल भएका छन् अथवा फोहोर व्यवस्थापन गर्न सफल भएको विषयमा पनि यहाँहरूलाई हामी जानकारी गरिरहेका छौँ। पक्कै पनि लामो समयदेखि फोहोरमा राजनीति अथवा फोहोरमा भएको समस्या काठमाडौँ महानगरपालिकाले झेलिरहेको यो फोहोरको समस्या भने आज भदौको 25 गतेसम्म आइपुग्दा टेकुको यो फोहोर सङ्कलन केन्द्रमा भने फोहोर सकिएको यहाँले देख्न सक्नुहुन्छ। विशेष गरी काठमाडौँ महानगरपालिकाले फोहोर व्यवस्थापन गर्दै आएको ल्यान्डफिल साइट बञ्चरे डाँडामा र सिस्डोलमा पटक पटक त्यस्ता भएका अवरोधका कारण काठमाडौँको यो टेकुमा भने फोहोरको निकै धेरै थुप्रो यहाँले देख्न सक्नुहुन्थ्यो। तर यति बेला टेकुको यो फोहोर सङ्कलन केन्द्रमा भने अहिले फोहोर सकिएको छ। दर्शकवृन्द, इतिहासमै 25 वर्षको लामो समयपछि यसरी फोहोर सकिएको भन्ने किसिमका यति बेला चर्चा परिचर्चाहरू पनि हुन थालेको छ। कि साँच्चीकै इतिहासमै 25 वर्षको लामो इतिहासमै यो पहिलोचोटि टेकुको फोहोर सकिएको हो अथवा के हो भन्ने विषयमा आज हामी यहाँका सम्बन्धित व्यक्तिसँग कुराकानी गर्नको लागि यति बेला टेकुको फोहोर सङ्कलन केन्द्रमा आएका छौँ र केही जानकारी भने दिने कोसिस गरिरहेका छौँ। हेर्दै रहनुहोला न्युज एक्सप्रेस टिभीलाई। ओके दर्शकबिन, टेकुको फोहोर सङ्कलन केन्द्रमा यति बेला फोहोर सकिएको छ। दर्शकबिन, साँच्चीकै यो सुन्दा धेरैलाई आश्चर्य पनि लाग्न सक्छ, तर आश्चर्य भने यहाँहरू नमान्नुहोला पनि भन्न चाहन्छु। काठमाडौँ महानगरपालिकाले विशेष गरी काठमाडौँ महानगरपालिकामा स्वतन्त्र रूपमा आएका मेयर बालेन्द्र शाह आइसके पछाडि बालेन्द्र शाहप्रति भने ठुलो एउटा चुनौतीको रूपमा थियो यो फोहोर व्यवस्थापन। हुन त फोहोर व्यवस्थापन अहिले नै सकिसकेको भने छैन, तर अहिले जुन जसरी टेकुमा थुप्रिएको फोहोर उनको लागि सबैभन्दा ठुलो चुनौतीको विषय पनि थियो र आज भदौ 2 गतेबाट फोहोर व्यवस्थापन गर्न थालेको 20 दिनमा भने महानगरपालिकाले झन्डै 1100 ट्रक फोहोर बञ्चरेको ल्यान्डफिल साइटमा व्यवस्थापन गरिसकेको छ। र आज हामी जहाँ उभिरहेका छौँ यस स्थानमा भने फोहोर एकदमै कम मात्रामा, अझै भनौँ सकिसकेको छ भन्न पनि चाहन्छु। र यतापट्टि मेरो पछाडि देख्न सक्नुहुन्छ फोहोर भएका केही फोहोरलाई सङ्कलन गर्ने काम भइरहेको छ। यो दैनिकमा आएका फोहोरहरू बाहेक अरू भने यति बेला काठमाडौँ महानगरपालिकाले सङ्कलन गर्ने टेकुको फोहोर सङ्कलन केन्द्रमा अरू फोहोर भने देख्न पाइँदैन। दर्शकवृन्द, सामान्यतया अरू बेलामा यो गाडीहरू पार्किङ गर्ने समेत स्थान हुँदैन थियो भनेर यहाँका कर्मचारीहरूले हामीलाई जानकारी गर्नुभएको छ। दर्शकवृन्द, र यहाँले देख्न पनि सक्नुहुन्छ जो यहाँ अहिले भएको खाली ठाउँ जहाँ चाहिँ एकदमै खाली देख्न सक्नुहुन्छ, जुन चाहिँ फोहोरकै कारण यो ठाउँमा पार्किङ पनि गर्न नसक्ने अवस्था हुन्थ्यो भनेर कर्मचारीहरूको भनाइ पनि छ दर्शकवृन्द। तर विगतलाई हेर्ने हो भने दर्शकवृन्द, यस ठाउँमा फोहोरको निकै ठुलो पहाड नै जस्तो देख्न सक्नुहुन्थ्यो। तर आज स्वतन्त्र रूपमा आएका मेयर बालेन्द्र शाह र उनका टिमका र कर्मचारीहरूको कारण यति बेला यो टेकुको फोहोर सङ्कलन केन्द्रमा फोहोर भने यति बेला विस्थापित नै भइसकेको अवस्था छ। दर्शकवृन्द, 25 वर्षको लामो इतिहासमा पहिलोचोटि यसरी टेकुको फोहोर सकिएको भनेर केही विज्ञहरू र आम सञ्चार माध्यमहरूले पनि त्यसलाई सार्वजनिक नै गरिरहेका छन्। र अहिले हामीले पछिल्लो समय महानगरपालिकाको गतिविधिलाई देखाइरहँदा यो एउटा साँच्चीकै सम्झना योग्य अनि कदर योग्य काम भएको पनि हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ। र यति बेला हामी टेकुको फोहोर सङ्कलन केन्द्र, जहाँ चाहिँ फोहोर उपत्यकामा नउठेका फोहोरहरूलाई यस ठाउँमा ल्याएर त्यस पछाडि बञ्चरे डाँडामा लगेर यसलाई व्यवस्थापन गर्ने गरिन्छ। र आज भने सो फोहोर आजसम्मको अवस्थामा यो सो फोहोर भने यति बेला बञ्चरे डाँडासम्म पुगिसकेको छ र दैनिक रूपमा उठेका बाहेकका फोहोर भने यति बेला स्टोर गर्नुपर्ने आवश्यकता भने यति बेला टेकुमा छैन। दर्शकवृन्द,